क्षेत्र नम्बर १ का उम्मेदवार मनोज भट्टराईको यसरी खता लगाइदिनु हुँदैछ। आजको कार्यक्रममा आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई यसरी खता लगाएर संवाद गरिरहनु भएको छ। अहिले हामी देख्न सक्छौँ धरानबासीसँग उम्मेदवार भेटघाट कार्यक्रममा छौँ।
मैले अघि पनि जानकारी गराएँ, धरानवासी यहाँनिर विभिन्न सेक्टरका कलाकारिता क्षेत्र, आफ्नो व्यवसाय, कृषि पेसा, विभिन्न होइन पेसामा आबद्ध सबै महानुभावहरू चाहिँ यहाँनिर एउटा उत्साहित जमघट रहेको म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर कलाकार हाम्रो जीवन रामदामको पनि यहाँनिर उपस्थिति देखिरहेको छु, उहाँलाई पनि म आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो पुष्प परियारज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो भाइ सन्दीप लिम्बू जो युवा सर्कलका नेतृत्व जुन फागुन 21ले तपाईँ हामीलाई होइन एकदम बताइरहेको छ, हाम्रो लक्ष्य, हाम्रो चाहनाहरू नजिकै रहेको एउटा उत्साहको पनि आभास गराउँछ। र आज यो समय विशेष विशेष व्यक्तित्वहरूको पनि एउटा सुनौलो उपस्थिति रहेको छ र यो कार्यक्रमलाई सफल पार्नको निमित्त।
धन्यवाद कार्यक्रम सञ्चालक सानु राजाजी, यस कार्यक्रमका संयोजक विनोद रसाइली जुरेलीजी, आयोजक समाजसेवी व्यवसायी आदरणीय प्यारो भाइ नारद लिम्बू भाइ, प्रमुख अतिथि धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुखज्यू, यो नगरवासीसँग उम्मेदवार भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू सबैलाई अभिवादन नमस्कार छ। तपाईँहरूलाई कहाँबाट सम्बोधन गरौँ भनेर सोच्दैछु म। धरान, तपाईँ हामीले बसेको धरान, तपाईँ हामीले जन्मेको धरान, तपाईँ हामीले पढेको धरान, तपाईँ हामी हुर्केको धरान, तपाईँ हामीले भोगेको धरान यस्तो थियो त भनेर प्रश्न गर्न मन लाग्छ मलाई। हामीले देखेको धरान त सुन्दर धरान, शान्त धरान, व्यावसायिक धरान, पर्यटकीय सहर धरान, खेलकुदको सहर धरान, विकासको सहर धरान, विभिन्न जातिहरूको चाहिँ बसोबास रहेको धरान, विभिन्न भाषीहरू मिलेर बसेको धरान, विभिन्न धर्महरूको चाहिँ मिलन भएको धरान, एकले अर्काको अस्तित्वलाई स्वीकार गरेको धरान, त्यस्तो धरान हामीले चाहिँ मा बसेको हामी नागरिक आज धर्मको नाममा धरान विवादित छ, आज जातको नाममा धरान विवादित छ। तपाईँ र मेरो हातमा भएको मोबाइल खोलेर घरकी श्रीमती र छोराछोरी र बुवाआमासँग सँगै बसेर हामीलाई गरेको कमेन्ट पढ्न सक्ने अवस्था छैन। मैले भन्ने गरेको छु, ती चाहिँ नि गाली गुलोजका कमेन्ट गर्ने साथीहरूलाई, अपशब्द बोल्ने प्रिय मित्रहरूलाई, साँच्चै तपाईँले पाएको संस्कार त्यही हो त? तपाईँको घरमा त्यसरी नै बोल्नुहुन्छ त? तपाईँका छोराछोरीलाई त्यस्तै कुरा सिकाउनुहुन्छ त? होइन। तपाईँ जन्मेको परिवेश त्यही हो त? तपाईँले पढेको चाहिँ चिन्तन यही हो त? म सोध्न चाहन्छु उहाँहरूलाई। मैले भन्ने गरेको छु, धेरै साथीहरूले मलाई प्रश्न गर्छन्, तपाईँमाथि यत्रो गाली गलोज गर्छन्, टेन्सन हुँदैन, तपाईँलाई रिस उठ्दैन भन्छन्। मैले ठट्टा गरेर भन्ने गर्छु, उहाँहरूले गरेको गालीलाई मैले मायाको रूपमा स्वीकार गरेको छु, ग्रहण गरेको छु। उहाँहरूले त्यो चिनी खाने, जाँड खाने, भाङ खाने, धतुरो खाने भनेर दिएका शब्दहरूलाई मैले अत्यन्तै चाहिँ मायाका साथ हृदयमा सजाएको छु। होइन, मन त यस्तो कुरा हो, हाम्रो मन कसरी दुखाउनै सक्दैन। मैले नै मेरो मन कोट्याएर दुखाएँ भने दुख्ने हो। हामी कस्तो छौँ भने मेरो बारेमा त्यसले के भन्छ होला भनेर हाम्रो मन कोट्याएर दुखाउँछौँ। अरूले हाम्रो मन दुखाउनै सक्दैन, मेरो बुझाइ त्यो छ। त्यसो भएर ती मेरा मन दुखाउन प्रयास गर्नेहरूलाई मेरो मन कुनै हालतमा दुख्दैन। म तपाईँहरूका आलोचनालाई पनि माया जस्तो गरेर स्वीकार गर्छु, तपाईँका गालीहरूलाई पनि म अमृत बाणी जस्तो मान्छु र तपाईँलाई चाहिँ नि तपाईँहरूलाई देखेर मलाई पीडा लाग्छ, तपाईँ कस्तो चेतना लिएर जन्मिनु भएछ भनेर सोध्न चाहन्छु। मेरो कुरा यति छ गाली गर्नेहरूलाई। आज भानुचोकमा विराटनगरदेखि, इटरीदेखि, मोरङदेखि, झापादेखि मान्छे बोलाएर एउटा मान्छेले मेरो नाम लिली कराई कराई थुप्रो पैसा खर्च गरेर साउन्ड सिस्टम ल्याएर, गाडी घोडा कुदाएर, 3-4वटा जिल्लाबाट मान्छे ल्याएर राखेर चाहिँ नि मलाई गाली गरेछन्। बरु मोबाइलबाटै गाली गर्दै पनि हुन्थ्यो, खर्च त हुँदैन थियो, आखिरमा बचत हुन्थ्यो। त्यत्रा मोरङ, झापा, उदयपुरदेखि मान्छे बोलाउने ती मान्छेलाई पनि दुःख भयो, उहाँलाई पनि खर्च भयो। हुन त नाङ्लोमै आएको पैसा हो, त्यसै आएको, आफूले कमाएको भए पो दुःख हुन्छ। तैपनि अलिक चाहिँ नि गर्मीमा साथीहरूलाई दुःख भयो होला, बरु मोबाइलमै गाली गर्दैको भए ती आउने साथीहरूले मोबाइलमै हेर्थे, बरु उनीहरूले पनि दुईवटा गाली थप्थे होला। अब नाइके नै गाली गर्नेको राजा भएपछि प्रजा कस्तो हुन्छ र? एउटा भन्थ्यो नि, मुखै चाहिँ नि गाली गर्ने भएपछि अब गाउँका मान्छे कस्ता हुन्छन् र? म चाहिँ गालीको बदला गाली फर्काउँदिनँ, उहाँलाई फुल चाहिँ सम्मान छ। मनु मन्जुलको कविता याद आउँछ मलाई, उहाँले मजाले मेरो नाम लिएर गाली गर्नुभएछ, उहाँलाई चाहिँ धन्यवादै छ मेरो तर्फबाट। तपाईँहरूलाई अहिले मैले धरानको विषय सुनाएँ। धरानको खानेपानी समस्या हल गर्न चाहनुहुन्न उहाँ, किनभने नाङ्लोमा पैसा आउनै बन्द हुन्छ, पानी चाहिँ नि भोलि आउन थाल्यो भने। नेपाल सरकारको मन्त्री धरानमा पानी खुवाउन पैसा दिन्छु पैसा दिन्छु भनेर आएको आएकै गर्छ, उहाँ भागेको भागै गर्नुहुन्छ। अब पैसा ल्याएर नेपाल सरकारलाई चाहिँ ऋण, हामीलाई अनुदान है। फेरि सरकारले ऋण कति काटेको छ काटेको छ, हामीलाई के मतलब छ? हामीलाई त फ्रीमा दिने हो नि त। त्यो फ्रीमा पाएको पैसाले तम्बरबाट या कोशीबाट पानी ल्याएपछि त पानीको समस्या सधैँ हल भएपछि के भनेर राजनीति गर्नु? ढुङ्गा पनि खोलामा सकिसक्ला, कति बोक्नु होइन? एउटा ढुङ्गा बोक्को फेरि फेसबुकमा हालेको, अर्को ढुङ्गा बोक्को हालेको, अर्को ढुङ्गा बोक्को हालेको, त्यो जम्मा त्यो एउटा भेस्ट, त्यो एउटा जुत्ता, त्यो एउटा हाफ प्यान्ट गयो, हिलोमा लडीबडी गऱ्यो, फोटो खिचीको। तपाईँ हामी त काम गऱ्यौँ भने त मोबाइल चलाउनै भ्याइँदैन त, मोबाइल कहाँ हुन्छ हुन्छ, कहाँ ढुङ्गा बोक्ने फोटो हालिहाल्ने हुन्छ, त्यस्तो हुन्छ कहीँ? साँच्चै चाहिँ दुःख पाएर श्रम गरौँ त, बिहानदेखि बेलुकासम्म यो ढाडमा इँटा बोकौँ त, ज्यामी गरौँ त, कति पीडा हुँदो रहेछ। अनि चटक्कै पर चाहिँ तपाईँको चिटिक्क पर टाइकोट लगाएर ढुङ्गा बोकेर हुन्छ, एउटै ड्रेस चाहिँ नि गयो, कोटसोट फ्यालो ओरो चाहिँ त्यो हिलो कपडा लगायो, फोटो खिचीको। साँच्चै मनदेखि काम गर्नु पर्यो क्या। मेरो कुरा चाहिँ कस्तो भन्दा नि, ढुङ्गा नभएको के बोक्थ्यो होला? यदि धरानमा चाहिँ उहाँ नभएको भए, इटरीमा भएको भए के बोक्नु हो त? म त बडो माया पो लागेर आउँछ चाहिँ तपाईँको। बिजन के भने ढुङ्गा बोक्ने अरे, बिजन के ढुङ्गा बोक्ने, बिजन के फेरि ढुङ्गै बोक्ने। कसैले गाली गर्यो भने तँलाई ढुङ्गा बोकाइन्छु भन्नु होइन, काम के भन्नु ढुङ्गा बोक्ने। अनि जीवनमा ढुङ्गै मात्रै बोक्नु त तपाईँको चाहिँ भोलि प्रधानमन्त्रीले चाहिँ तपाईँको अहिले सुशीला कार्कीले ढुङ्गा बोक्ने कैँची चलाउने भन्यो भने के हुन्छ हालत? सरकार कसले चलाउँछ? मेयरले त शिक्षा हेर्नु पर्ला, स्वास्थ्य हेर्नु पर्ला, खानेपानी हेर्नु पर्ला, साहित्य हेर्नु पर्यो, कला हेर्नु पर्यो, सबै पो हेर्नु पर्यो त। अनि मोबाइल एकतिर फ्यालो, तपाईँको चाहिँ 3 दिनसम्म जङ्गलमा पिकनिक खायो, अनि धरान चाहिँ शिक्षामा कहाँ पुग्यो धरान अहिले? व्यवसाय धरान चाहिँ सुनसान छ, सबै इटरी सरिसके चाहिँ हेर्नुहोस् त, सुनसान छ नि त। धरानमा पर्यटक आउन मान्दैन, ए त्यो गाली गलोज गर्छन्, खालि चाहिँ रमिता देखाएको चटके सर भन्छ। पहिला पनि चुनाव हुन्थ्यो, मेयर हुन्थ्यो, उपमेयर हुन्थ्यो, सांसद हुन्थ्यो, यस्तो रमिता देख्नु भएको थियो कहिले? संसारमा मभन्दा जान्ने कोही छैन, त्यस्तो हुन्छ? मभन्दा जान्ने त पत्रकारितामा ऊ नवीनजी जान्ने, मभन्दा जान्ने ऊ चाहिँ मिक्सर चलाउनु भाइ जान्ने, मभन्दा राम्रो त अघि भाइले गीत गाएको छैन भाइ जान्ने, मैले गाएँ भने तपाईँहरू उठेर भाग्नुहुन्छ, भाइले गाउँदा सुनिराख्नुभयो। सबैले आफ्नो क्षेत्रमा जान्ने हुन्छ नि त। ऊ कार्यक्रम गरेर नारद भाइ जान्ने, जुरेलजी चाहिँ तपाईँको इन्द्र भाइहरू चाहिँ तपाईँको फिल्म खेल्न जान्ने होला, म फिल्मको बारेमा जान्ने हो त होइन नि त। सबैले आफ्नो काम जानेको हुन्छ, सबैलाई सबै काम आउँदैन कि। त्यो सल्लाह लिँदा सोद्धा सानो हुँदैन। हामी चाहिँ घरमा अभिभावकको सल्लाह लिन्छौँ। मेरी आमा खाना पकाउने कलामा मभन्दा जान्ने, सन्तान हुर्काउने कुरामा मेरी आमा मभन्दा अनुभवी, किन म त त्यसलाई हुर्काइसक्नु, म जस्तो 5-6 वटा हुर्काउनु भयो भनेपछि उहाँ जान्ने नि होइन। त्यसो भएर हरेक सेक्टरमा हामी सबै जान्ने हुँदैनौँ। अहिले प्रविधिमा मेरा छोराछोरी मभन्दा जान्ने, ऊ भाइहरू मभन्दा जान्ने त मोबाइल चलाउनुमा अहिले प्रविधिको कुरामा मभन्दा बढी उहाँहरू जान्ने, समय अनुसारको कुरा हुन्छ। त्यसो भएर सबै सेक्टरमा सबै कोही जान्ने हुँदैन। अर्को कुरा, अब चाहिँ चुनाव हार्ने डर भएपछि मान्छे कहाँ कहाँबाट ल्याएर चाहिँ त्यसलाई भोट नहाल्नु, त्यो चाहिँ हार्छ। अब हार्ने मान्छे किन डराउनु त? अब हार्छ भने पहिला अस्ति जमाना जफत हुन्छ भन्दै थिए, अहिले हार्छ भन्दैछन्, अब भोलि जितेपछि फेरि के भन्छन् थाहा छैन। तर अब हार्न चाहिँ हार्ने नै हो, म चाहिँ हार्ने होइन, उहाँ चाहिँ हार्ने जस्तो लागिरहेको छ मलाई, त्यस्तो छ।
मलाई प्रचण्डले फोन गरेर अस्तिको दिन, म 5 नम्बर वार्डमा थिएँ, तपाईँ त्यहाँ चुनावमा लाग्नुहोस्, जित्नुहोस्, सुनसरी क्षेत्र नम्बरको इतिहासमा पहिलोचोटि तपाईँलाई क्याबिनेटमा लान्छु भन्नुभयो। अहिलेसम्म 48 सालदेखि अहिलेसम्म धरानको लोकल मान्छे कोही पनि चाहिँ उम्मेदवार उठेको छैन। पहिलो मान्छे हो म धरानमा आफ्नो सुनसरी क्षेत्र नम्बर 1मा जन्मेर हुर्केर पढेर बढेर स्थानीय उम्मेदवार भनेको 48 सालदेखि 82सम्म पहिलो उम्मेदवार हो म। हेर्नुहोस्, नभए चाहिँ नि मनमोहन अधिकारीदेखि अस्ति अशोक राईसम्म बाहिरबाट आउने उठ्ने, जिते काठमाडौँ गएर बस्ने, हारे पनि काठमाडौँ गएर बस्ने, अनि चुनावमा चाहिँ नि कोट्याउँदै आमा दिदी भनेर खुट्टा ढोग्ने, मुखले सबै विकास गर्ने चुनाव अगाडि, चुनाव जितेपछि हातले सिन्का पनि नभाँच्ने, त्यसो गाली हामीले खानु परिरहेको छ। अहिले भोट माग्नु गयो, के को नमस्ते गरेको, त पनि त्यसो होला भन्नुहुन्छ। होइन आमा, म ती रेलवेको मान्छे क्या, तपाईँ आउँदा हुन्छ, मलाई भेट्दा हुन्छ, म हारे पनि युँ जिते पनि हुन्छु, तपाईँहरू काम गर्छु भन्छु। ए भन्नुहुन्छ। अब तपाईँहरू धेरै जसो मान्छेलाई म अगाडि चिन्छु, तपाईँहरूले मलाई अगाडि चिन्नुहुन्छ। म अहिले उम्मेदवार भएर भर्खरै तपाईँहरूसँग चाहिँ नि कोट्याउँदै नमस्ते गर्न आएको होइन नि, हिजोदेखि तपाईँहरूसँग मेरो सम्बन्ध छ। त्यही भएर मैले भन्ने गरेको छु, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको उम्मेदवार र मतदाताको होइन, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको मलामी जन्तीको छ, सुख दुःखको छ। मेरो घरमा दुःख पर्दा तपाईँहरू मलामी आउनुहुन्छ, तपाईँको घरमा दुःख पर्दा म मलामी आउँछु, मेरो घरमा सुखको कार्य पर्दा तपाईँको घरमा कार्ड आउँछ, तपाईँको घरमा सुखको कार्य हुँदा मेरो घरमा कार्ड आउँछ। हाम्रो सम्बन्ध त्यो हो। जबसम्म यो शरीरमा सास रहन्छ तबसम्म म धरानमा हुन्छु। मैले के भनेको छु भने यो ठाउँको माटोलाई मैले यो शरीर अर्पण गरेको, मैले चाहिँ नि अहिले चाहिँ नि माटोमा लडी बढी गरेर माया गर्छु भन्नु पर्दैन। यो माटोमा जन्मेको मान्छे यही माटोमा मेरो शरीर अर्पण गर्ने भएपछि मैले माया गर्छु भनेर कसैलाई परीक्षा दिइराख्नु पर्दैन। आफ्नै बुढीलाई माया नगर्ने कोही मान्छे हुन्छ, अर्काकी बुढीहरू माया गर्नुपर्छ भन्नलाई? त्यसो भएर प्रष्ट कुरा छ, हेर्नुहोस्, मैले यो सुनसरी क्षेत्रमा यो मुलुकलाई यो चाहिँ नि शरीरभरि चाहिँ नि तपाईँको यो मुलुक चाहिँ नि बसेको छ, यो छातीभरि यो मुलुक बसेको छ। म रुदिनँ, प्रधानमन्त्री हुन नपाएर रुएर देशको माया लाएर रोएको भन्दिनँ म। म हारे पनि रुँदै चाहिँ नि मलाई चाहिँ नि हारेर रुएर मलाई देशको माया लाएर रोएको स्वाक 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 गर्दिनँ म, होइन। मलाई चाहिँ नि त्यो रुने चाहिँ कायरहरूले रुन्छ भने बहादुरहरूले चाहिँ तपाईँको त्यस्ता आँसुहरू हामी पिउँछौँ, होइन। हाम्रा आँसु लुकाएर हजारौँ आँसु पुस्न सक्ने सामर्थ्य छ हामीसँग। हामी कमजोर होइनौँ, हामी साहसी हौँ, हामी बहादुरहरू हौँ। त्यसो भएर चाहिँ नि मै रुन थालेँ भने त सकिगयो नि कुरा, होइन। त्यसो भएर तपाईँहरू रुनु भने तपाईँहरूको आँसु पुस्ने दायित्व हो मेरो, तपाईँहरू कमजोर हुनु भने तपाईँलाई हौसला दिने दायित्व मेरो। म एक इन्च विचलित छैन, एक इन्च चाहिँ धर्म राखेको छैन। तपाईँहरूलाई अघि भाइले गीत गाए जस्तो जबसम्म चाहिँ चन्द्र र सूर्य रहन्छ त्यस्ता अराजकहरूलाई, अतिवादीहरूलाई, जातिवादीहरूलाई, तपाईँको चाहिँ नि अपारदर्शीहरूलाई चाहिँ नि परास्त गर्नका निम्ति हजारौँ मनोज भट्टराईहरू जन्मिन्छन् यहाँनिर। म माथि हमला गरियो, घरमै आक्रमण गरियो, म माथि वडा कार्यालयमा आक्रमण गरियो। यस्तो काम गर्छ कसैले? राजनीति विचार नमिलेको हिसाबले कोही माथि कुट्छ कसैले? आफ्नो कार्यकर्ता प्रधान कुट्न आउँछ कसैले? खै चाहिँ थुप्रै पार्टी राजनीति गरिराख्नु, कसैले कसैलाई कुटेको देख्नु भएको छ? मेरो वाडा कार्यालयमा म माथि हमला गरिएको छ, मेरो घर जलाउन पठाइएको छ म माथि। यो त तपाईँको निर्ममता हुन्छ। शत्रुले पनि कसैले कसैलाई चाहिँ तपाईँको यो खालको व्यवहार गर्दैन। हेर्नुहोस्, मैले विधिको कुरा गर्दा, मैले न्यायको कुरा गर्दा, मैले समानताको कुरा गर्दा म माथि चाहिँ आक्रमण प्रयास गरियो। म माथि चाहिँ मेरो घर चाहिँ तपाईँको मेरा तपाईँको चाहिँ 2 वर्षको चाहिँ छोरो छोरी चाहिँ हुँदा हुँदै मेरो घरमाथि आगो लगाउने प्रयास गरियो। बोतलमा चाहिँ मट्टेल र चाहिँ पेट्रोल ल्याएर छर्किने प्रयास गरियो। धन्न चाहिँ 17का जनता र धरानभरिका जनताले त्यसको प्रतिकार गरे। यदि कमजोर हुन्थ्यो भने त मेरो घर जल्थ्यो नि त आज, मेरा छोराछोरी त्यो घरमा जल्थ्यो नि त आज। त्यसो भएर यस्ता अमानवीय चाहिँ नि तपाईँको मैले के उनको घरमा आगो लगाउनु त्यो मिल्छ? उनका छोराछोरीसँग उनका श्रीमतीसँग मेरो के दुश्मनी छ? त्यसो भएर राजनीति गर्नेहरूले चाहिँ नि राजनीतिक संस्कार गरेर राजनीति गर्नुपर्छ, चेतनाको स्तर राजनीति गर्नुपर्छ। त्यसो भएर यस्ता अपराधीहरूलाई धरानबाट सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ नि हामीले परास्त गर्नुपर्छ। तपाईँहरूलाई अन्तिम मेरो आग्रह के छ भने म खुल्ला बोल्ने मान्छे, तपाईँ जुनसुकै पार्टीको झन्डा बोक्नुहोस्, रुखको बोक्नुहोस्, सूर्यको बोक्नुहोस्, घन्टीको बोक्नुहोस्, तपाईँ चिनको बोक्नुहोस्, तपाईँ जातको बोक्नुहोस्, तपाईँ छाता बोक्नुहोस्, तर भोट चाहिँ तारामा लगाउनुहोस्। अराजकतालाई परास्त गर्नुपर्छ, यो चाहिँ नि असहिष्णुलाई परास्त गर्नुपर्छ। तपाईँको चाहिँ नि यस्तो अपारदर्शितालाई परास्त गर्नुपर्छ, चटकेहरूलाई परास्त गर्नुपर्छ, विभाजन चाहनेहरूलाई परास्त गर्नुपर्छ। हामी एकताबद्ध भएर मिलेर बस्नुपर्छ। हामी जातिभन्दा माथि, हामी चाहिँ पार्टीभन्दा माथि, हामी धर्मभन्दा माथि, हामी सुनसरी क्षेत्र नम्बर 1 वासी भएर मिलेर बस्नुपर्छ। हिजो मिलेर बसेको सहरलाई भोलि पनि मिलाएर बसाउनुपर्छ। देख्नु त, यी नारद भाइले चाहिँ नि उहाँ क्षेत्री बाहुन बिहा गरेको छ, अब के फाटी खेल्नु घरमै? हामी त बिहा पनि त्यसरी गर्ने मान्छे नि त। तपाईँको क्षेत्रमा राईले बिहा गरेको छ, अर्कोले अर्को बिहा गरेको छ, सराबरी बिहा गरेर जान चलेको छ होइन? चाहिँ नि मामूली जान बन्द भइसक्यो यहाँ चाहिँ नि तपाईँको त्यस्तो स्थिति भइसक्यो। जातले विभाजन गरेर, धर्मले विभाजन गरेर हेर्नुहोस् चाहिँ अस्ति मन्दिर र चर्चको नाममा लफडा भयो। यस्तो खालको समाज हामीले खोज्या हो। हामी त ह्याप्पी क्रिसमस डे भन्ने जाने, मजाले खाने छिमेकीकोमा होइन, लोसार पनि मनाउने, मजाले नाच्ने हो, तपाईँको चाहिँ नि चासक पनि मनाउने, मजाले नाच्ने, उभ्यौली मनाउने, नाच्ने, दसैँमा टिका लगाउने, तिहारमा देउसी खेल्ने, नाच्ने, यसरी बसेको धरान हो हाम्रो, यसरी बसेको सुनसरी क्षेत्र नम्बर 1 हाम्रो। त्यसरी चाहिँ लगिरहनु, त्यसरी नै त्यस्तै बनाउनु पर्छ। त्यसका निम्ति तपाईँहरू लाग्नुहोस्। तपाईँहरू अहिले चाहिँ 50 60 जना 70 जना हुनुहुन्छ होला। एकजना मान्छेको चाहिँ माइती हुन्छ, मामली हुन्छ, ससुराली हुन्छ, साथीभाइ हुन्छ, एकजना मान्छेले 5-10 जना मान्छेलाई भन्न सक्छ। तपाईँहरू अहिले एकजना 10 जनालाई भन्नुभयो भने अहिले चाहिँ 50-70 जना मान्छेले चाहिँ एक भोट भने 700-800 भोट तपाईँहरू कलेक्सन हुन्छ। तपाईँहरूले यति 800 भोट कलेक्सन गर्नुभयो भने भोलि चुनाव जित्न र हार्नको निम्ति पर्याप्त हुन्छ। ए होइन, त्यो मनोज भट्टराई भन्ने मान्छेलाई त हामी हालिहाल्छौँ नि भनेर मजाले चाहिँ नि साग ल्याएर, सुँगुर मासु ल्याएर मजाले पकाएर चट्टसँगले पङ्खा खोलेर ढल्किनु हो भने कस्तो निद्रा लाग्छ अहिले, कस्तो शीतल शीतल खालको दिन छ, गर्मी पनि धेरै भएको छैन, आनन्दले निद्रा लाग्छ नि त, कस्तो मजाले घुर्दै आ म भोट हालिहाल्ने भन्नु, आनन्दले सुत्नु हो भने त। अनि पछि ला त्यो मनोज दाइ त 20 भोटले हारेको छ त खत्तम भयो, 10 भोट त्यहाँ मेरो थियो, त्यहाँ मेरो थियो, कस्तो भनेर यसो गरेर त्यो चाहिँ नि कागती मुखमा हालेर चुकचुक गरेर काम छैन। अहिले खट्नु पऱ्यो, अहिले लाग्नु पऱ्यो, 20 गतेसम्म लाग्नु पऱ्यो। त्यसो भएर यो धरानको 20 वार्डमा, बरा क्षेत्रको 5 वार्डमा, रामधुनीको 2 वार्डमा तपाईँको साथीभाइ, आफन्त, हितेरी मितेरी जति साइनो छ, साथीभाइ छन्, ल त्यो मनोज भट्टराई भन्ने मान्छे चाहिँ हाम्रो धरानको हो, हामीले चिनेको हो, जानेको हो, राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ भने भोट नमाग्नु। फेरि नराम्रो लाग्छ त्यो भनिहाल्यो, त्यो मनै पर्दैन, हेर्दै रिस उठ्दो, कामै राम्रो छैन भन्ने लाग्छ, नमाग्नु फेरि। सत्य भनेको राम्रो लाग्छ, ठिक छ भने, आफूलाई ठिक लाग्यो भने त अरूलाई भन्नु सकिन्छ, ठिक छ भन्ने लाग्यो भने तपाईँहरू सबैलाई भनेर भोट माग्नु होला। तपाईँहरू यसरी लाग्नुभयो भने 700-800 भोट कलेक्सन हुन्छ, त्यो हार जित्न निम्ति पर्याप्त हुन्छ, जित्न चुनाव जितिहालिन्छ। जित्दा पनि किन चाहिँ त अघि भर्खर अगाडि थियो अरे अहिले पछाडि पऱ्यो, फेरि अगाडि भयो भनेर ढोकढोक उनीहरू जित्नु गर्नेदेखि चाहिँ ए लगेको लगो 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 भनेर जित्नु पऱ्यो नि त, आनन्दले जित्नु पऱ्यो क्या भने फराकिलो अन्तर जित्नु पऱ्यो। त्यो फराकिलो अन्तरले जित्ने गरेको चाहिँ वातावरण तपाईँहरूले बनाउनुहुन्छ भन्ने विश्वास र आशाका साथ तपाईँहरूलाई चाहिँ भेट्ने, आफ्ना कुरा राख्ने, परिचय राख्ने अवसर दिनुभएकोमा धन्यवाद पनि दिन्छु। र तपाईँलाई थाहा छ होला, 17 नम्बर वार्डमा मैले गरेको काम थाहा होला। म वडाध्यक्ष हुँदाखेरि जति काम गरेँ नि, मैले वडाध्यक्षको भूमिका जति काम गरेँ, यदि मैले चाहिँ नि यो माननीयको भूमिका पाएँ भने म इमान्दारपूर्वक काम गर्छु। यो चुनावमा नमस्ते गर्दै आउने र चुनाव सकेपछि हराउने कुराको पनि अन्त्य गरिदिन्छु। म यी तपाईँहरूकै बिचमा हुन्छु, जहिले पनि तपाईँहरूको सुख दुःखमा हुन्छु। अरू बेला नभए पनि तपाईँहरू थाना, चौकी, अड्डा, हस्पिटल, दुःख सुखमा सधैँ तपाईँहरूको साथमा हुने बाचाका साथ फेरि विजय जुलुसमा 21 गते तारामय बनाएर फेरि विजय यात्रामा भेट्ने बाचासहित तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार, अभिवादन।
कार्यक्रम सञ्चालक मित्र, यस कार्यक्रमका अध्यक्ष गुरु नारद लिम्बूज्यू, कार्यक्रम संयोजक विनोद रसाइलीज्यू, यस कार्यक्रममा उपस्थित भएर गइसक्नु भएको छ सुनसरीको 1 नम्बर सङ्घीय निर्वाचनका प्रत्यक्षतर्फका उम्मेदवार, तारा चुनाव चिन्ह लिएर उम्मेदवार भएका उम्मेदवार सूर्य बहादुर भट्टराई मनोजजी र यस कार्यक्रममा उपस्थित भएका पत्रकार साथीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण कलाकार तथा विभिन्न विधाका अग्रज व्यक्तित्वज्यूहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। मैले धेरै कुरा गर्दा पनि अप्ठ्यारो हुन्छ कि गर्दै नगर्दा पनि अप्ठ्यारो हुन्छ कि, यो दोधारमा हुँदाहुँदै तपाईँहरूसँग केही कुरा गर्ने एउटा मैले अवसर पाएको, मैले अनुभूति गरेको कारणले गर्दाखेरि थोरै अन्तर्क्रिया गर्ने मैले तपाईँहरूसँग चाहना राखेको छु। हामी धरानको विकास र समृद्धिको निम्ति अगाडि बढ्ने भनेर हामीले प्रण गऱ्यौँ। सोही प्रण बमोजिम हाम्रा जिम्मेदारीहरू पुरा गर्दै हामीहरू अगाडि बढिरहेका अहिलेको सन्दर्भमा धरान कतातिर जाँदैछ र अब धरान कतातिर जानुपर्छ भनेर अलिकति सरसल्लाह गर्नुपर्छ कि भनेर सायद यो भेलालाई त्यतातिर लैजानुपर्छ कि। पूर्ववक्ता मित्रले विषय उठान गरेर गइसक्नु भएको छ। सङ्घीय निर्वाचन क्षेत्रका उम्मेदवार, तारा चिन्हका उम्मेदवार मनोज भट्टजीले, म पनि त्यही चाहन्छु। धरान साँच्चै सुन्दर छ। जातीय सामुदायिक उपस्थिति हेर्ने हो भने नेपालको सबैभन्दा सुन्दर सहर धरान। धार्मिक समुदायको उपस्थिति हेर्ने हो भने धरान नेपालकै सबैभन्दा सुन्दर सहर। सांस्कृतिक विविधताको एङ्गलबाट हेर्ने हो भने नेपालकै सबैभन्दा सुन्दर सहर धरान। प्रकृतिको पाटोबाट हेर्नुहुन्छ भने गर्मीदेखि चिसो एकै ठाउँमा भएको सहर। शिक्षाको दृष्टिकोणबाट हेर्नुहुन्छ भने काठमाडौँ पछाडिको शैक्षिक पूर्वाधारको हिसाबले सबै सेक्टर एकैपटक उठेको पहिलो सहर धरान। यहाँका नागरिक, यो नगर सब सभ्य सहर हो र सभ्य नागरिक बस्छ भन्ने सहर धरान। यो धरानको यो विरासत, धरानको यो गौरव हामीले बचाएर अगाडि जानुपर्ने हाम्रो दायित्व र जिम्मेदारी छ। हामीले बाटो चिल्लो बनाउनु छ, अग्लो घर बनाउनु छ, पूर्वाधारतर्फ असाध्यै धेरै फड्को मार्नु छ। त्यो चिल्लो बाटोमा हिँड्ने, त्यो अग्लो घरमा बस्ने नागरिकको मन र भावना पनि हेर्नुहोस्। अग्लो घर बनाएर चिल्लो बाटो बनाएर मात्र भएन, त्यो बाटोमा हिँड्ने मान्छेहरू एकले अर्कालाई दुत्कार्दै, एकले अर्कालाई सराप्दै, एकले अर्कालाई सराप्दै, एकले अर्कालाई अपमान गर्दै हिँड्ने संस्कार हामीले ब्रेक गर्नुपर्छ। त्यसको बिउलाई नष्ट गर्नै पर्छ। हामी त्यो दिशातिर अगाडि बढ्नुपर्छ होला जस्तो मलाई लाग्छ। धरान देख्ने बित्तिकै, धरान भनेर नाम आउने बित्तिकै यो धरानमा चाहिँ नि सबै जातीय समुदायहरू मिलेर बसेको छ भन्ने सन्देश दिनुपर्छ। यो धरानमा रहेका सबै धार्मिक समुदायहरू एकले अर्कालाई सम्मान गरेर बसेको छ भन्ने सन्देश दिनुपर्छ हामीले। यति मात्र होइन, यो सहरमा सांस्कृतिक विविधता छ कि त्यो सांस्कृतिक विविधता एक अर्कालाई सम्मान गरेर बाँचेको छ, रमाएको छ भन्ने सन्देश दिनु छ। त्यसका निम्ति सही नेतृत्व हामीले चयन गर्नुपर्छ। उसले मन्दिरमा जाँदै गर्दाखेरि गुम्बालाई पनि सम्मान गर्नुपर्छ। गुम्बामा उसले ध्यान गर्दै गर्दाखेरि चर्चको प्रार्थनालाई पनि सम्मान गर्नुपर्छ। चर्चको प्रार्थना गरेको सुन्दै गर्दाखेरि मस्जिदमा गएर अल्लाहको चाहिँ नि प्रशंसा पनि सुन्न सक्नुपर्छ। र अल्लाहको कुरा गर्दै गर्ने मान्छेले देवीथान, माङथान, साकेला थानहरूमा पनि उत्तिकै सम्मान भाव र स्वभाव प्रकट गर्ने हुनुपर्छ। हो, त्यस्तो मान्छे छान्नुपर्छ भन्छ। त्यो मान्छे को हो त?
समय काल परिस्थितिलाई सही ढङ्गले नेतृत्व गर्दै जाने मान्छे को हो त भन्ने कुरा हिसाब गर्नुपर्छ। र माया एकहोरो हुँदैन हजुर। I love you भन्यो भने अर्कोले I hate you भने यसको अर्थ के हुन्छ भन्नु न। I love you भन्ने उसले एक फड्याङ हान्छ, फेरि I love you भन्ने दुई फड्याङ हान्छ, I love you भन्ने तिन फड्याङ हान्छ, चार लत्ता दिएर बल्ड्याङ परेको तानो परिसक्यो, फेरि I love you भन्ने छोड्दैन मान्छे। त्यस्तोले चाहिँ भन्न केही सकिँदैन। अन्धो प्रेम भन्छ नि, अन्धो प्रेमले दुर्घटनातिर लैजान्छ। हेर्नुहोस्, प्रेम दोहोरो हुनुपर्छ, सम्बन्ध दोहोरो हुनुपर्छ। यो चाहिँ छातीमा हात राखेर मनन गर्नुहोस्। म तपाईँलाई त्यो आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरो, सम्बन्ध भनेको बग्दै गरेको छेउको पानी जस्तो हुनुपर्छ। धमिलो कि साङ्लो कि चिसो कि तातो कि सबै छोएर थाहा पाउने, तर सम्बन्ध इन्द्रेणी जस्तो नहोस्। पर देख्दा सात रङ, छेउमा आउँदा छैन छैन। हेर्नुहोस्, हो त्यो कारणले गर्दाखेरि नेतृत्व छनौट गर्दाखेरि हिसाब गर्नुहोस्। तपाईँको जातको भावनाको पनि प्रतिनिधित्व गर्नुपर्छ कि एउटा जात मात्रै होइन, सबै जातको के। म यति भन्छु। अनि अर्को कुरो, यो दुनियाँ एक्लै चल्दैन, चल्दै चल्दैन। हेर्नुहोस्, मैले चल्ने हो त, म धरान उपमहानगरपालिकाको अहिले कार्यवाहक नगर प्रमुख, यो नगरपालिका म एक्लै चलाउँछु होला? यो बेघाको सहर हो यो। तपाईँलाई राजी छ? ल भन्नु न, अहिले म कार्यवाहक नगर प्रमुख छु, यो बेघाको सहर हो थोरै हो? हो, यस्तो टेन्डेन्सीलाई ब्रेक गर्नुपर्छ। हेर्नुहोस्, यो धराने जनताको सहर हो नि त, धराने नागरिकको सहर हो। त्यो धराने नागरिकहरूले धराने नागरिकको भावनालाई प्रतिनिधित्व गर्दै त्यसको नेतृत्व छानेको मान्छे हो नि त बेघा। बेघा धरानको नागरिकको सेवा गर्ने सेवक हो। र बेघाको हरेक क्रियाकलापले मन्दिर पनि खुसी हुनुपर्छ, चर्च पनि खुसी हुनुपर्छ, मस्जिद पनि खुसी हुनुपर्छ, गुम्बा पनि र थान देवथानहरू सबै खुसी हुनुपर्छ। जब मेरो व्यवहारले मस्जिद रिसायो भने म नगरको प्रति हुन सक्दिनँ, मेरो व्यवहारले अमुक कुनै गुम्बा रिसायो भने म नगरको प्रति हुन सक्दिनँ, मेरो व्यवहारले कुनै अमुक जातिको भावनामा चित्त दुखायो भने म नगरको नेतृत्व हुन सक्दिनँ। त्यसैले मैले गर्ने व्यवहार आम नागरिकको भावनासँग जोडिनुपर्छ। हो, त्यस्तो मान्छे छान्नुपर्छ। तपाईँले हप्काउँदा तपाईँले हप्काएर खेद्ने खालको मान्छे होइन क्या। तपाईँले हप्काउँदाखेरि एकचोटि सम्झिएर तपाईँले हप्काएको गलत पो छ कि बा मैले पो गलत गरेको छु भने त्यो मान्छेले रिथिङ्क गर्ने मान्छे जिताएर पठाउनुहोस्। म तपाईँलाई त्यो आह्वान पनि गर्न चाहन्छु। हामी त्यो चाहन्छौँ। यो चिल्लो कुरा, खस्रो कुरा, बाङ्गो कुरा होइन, सत्य कुरा यही हो। हेर्नुहोस्, र तपाईँलाई यतिकै साँझमा आज चाहिँ नि साथीहरू आउनुभयो। अब यहाँ उम्मेदवार, यो 1 नम्बर निर्वाचन क्षेत्रका उम्मेदवार सूर्य बहादुर भट्टराई मनोजजीले तारा चिन्हमा मतदान गरेर मलाई जिताउनुहोस् भनेर भन्नुभएको छ। यो मामिलामा मैले गरेका तर्क र उहाँका विषयसँग जोडेर गम्भीर मनन गर्नुहोस्। र यो आँगनमा, यो धरानको आँगनमा, 1 नम्बर निर्वाचन क्षेत्रको आँगनमा धरानवासीले जितेको अनुभूति होस् र धरानवासीले जितेको अनुभूति मात्र होइन, धरानको विकास र समृद्धिको निम्ति नगर, प्रदेश र सङ्घलाई सँगै जोडेर नबाजिकन, झगडा नगरिकन, एकले अर्कालाई अपमान नगरिकन अगाडि बढ्ने टिम बनाउनुहोस्। म यो आग्रह र अपिल पनि तपाईँहरूलाई गर्न चाहन्छु। र यो साँझमा यति लामो कुर्नुभयो, तपाईँहरू बसिदिनु भयो। धरानको विकास र समृद्धिमा तपाईँहरूको भावना, तपाईँहरूको आकाङ्क्षा, तपाईँहरूको चाहनाहरूलाई म आफूले जोड्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। अब हामी 100का 100 त सबै कुरा पुरा गर्न सकिँदैन, तैपनि अधिकतम तपाईँहरूको चाहिँ नि मनमा लागेका, तपाईँहरूले चाहिँ नि भानमा जाएका कुराहरूलाई आशामा परिणत गरिदिने, निराशामा आशामा परिणत गरिदिने काम चाहिँ म गर्ने प्रतिबद्धता समेत म जाहेर गर्न चाहन्छु। र यतिका अग्रज व्यक्तित्वज्यूहरू तपाईँहरू कार्यक्रममा सरिक हुनुभयो, आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो। अब तपाईँहरूको कुरा पनि हामी सुन्ने प्रतिबद्धता सहित यो कार्यक्रममा सरिक हुन आउनुभएका सम्पूर्णलाई धन्यवाद। कार्यक्रमको व्यवस्थापन गर्नुहुने आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो नारदजी होइन, हाम्रो सानु लिम्बूजी, त्यसै गरी विनोद रसाइलीजी लगायत यो कार्यक्रमको व्यवस्थापन, आयोजना तथा व्यवस्थापन गर्ने सम्पूर्ण टिमलाई म मेरो तर्फबाट धन्यवाद दिँदै कम्तीमा धरान भनेर गर्व मान्न पाऊँ। हाम्रो नाम सुन्दाखेरि साँच्चै धरान त कस्तो राम्रो संस्कार छ है, एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई सम्मान गर्ने सहर छ, कति मिलेर बसेको छन् है। वल्लो घरमा सुँगुर पाक्छ, पल्लो घरमा खसी पाक्छ, तल्लो घरमा कुखुरा पाक्छ, पल्लो घरमा दही र दुध मात्र खान्छन्, माथिल्लो घरमा त्यति त्यो पनि नखाएर सब्जी मात्रै खाने खालका मान्छेहरू बसेर पनि एकले अर्कालाई नमन गरेर नमस्कार गरेर बस्छन् भन्ने सन्देश दिने टाइपले धरानलाई अगाडि बढाउँ, त्यो खालको भावना जागृति बढाउँ। म यी आह्वान गर्दै कुरा यही मात्र दोहोऱ्याइराख्दा तपाईँलाई अनर्थ नलागोस्, अनर्थ नलागोस्। बाँकी तपाईँहरूसँग सँगै रहने प्रतिबद्धतासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। आजका प्रमुख
आजको विशेष यो धरानवासी र उम्मेदवारसँगको एउटा विशेष कार्यक्रममा चाहिँ पालिनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विशेष गरी यो कार्यक्रमलाई आयोजना गर्नुहुने जुझारु युवा समाजसेवी, धरानका एकदमै हरेक कुराहरूलाई चासोको विषय राख्ने एकदमै समाजसेवी, मेरो एकदमै चाहिँ म एकदमै उहाँसँग जब सङ्गत गरेँ, जब उहाँसँग सङ्गत गरिरहँदा उहाँहरूबाट धेरै कुराहरू सिक्ने मौका पनि प्रदान भयो र उहाँ जुझारु युवा नेता नारद लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै यो चुनावको समयमा आफ्नो गुनासो राख्ने उम्मेदवार ज्यूहरूको चाहिँ केही चाहिँ प्रतिबद्धता कुराहरू सुन्ने मौका यो जुराउनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र यो एकदमै राम्रो सभ्य र भव्य कार्यक्रमको विशेष त एउटा संयोजकको भूमिका निर्वाह गर्न पाउँदा मलाई ज्यादा नै खुसी लागेको छ। वास्तवमा हामी कलाकार विगत 20 वर्षदेखि म निरन्तर धरानको माटोमा कलाकारिता गरिरहेको एउटा सानो कलाकार, म हास्य कलाकार। मेरा विभिन्न फिल्महरू तपाईँले हेर्न सक्नुहुनेछ युट्युब विभिन्न पर्दाहरूमा। र विशेष गरी यो कार्यक्रमलाई एउटा चाहिँ सभ्य र भव्य बनाउनुको लागि उद्घोषकको एउटा भूमिका निर्वाह गर्नुहुने हाम्रो आदरणीय प्रिय मित्र सानुराजा थेगिमज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो एलिसा राई बहिनी र हाम्रो गङ्गाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र धरानको माटोमा गीत सङ्गीतबाट आफ्नो स्वरबाट चाहिँ सबैलाई चाहिँ रमाइलो गर्नको लागि हाम्रो आदरणीय भाइ अरुण पराइलीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी त राष्ट्रको चौथो अङ्ग हाम्रा हरेक भनाइहरू यो चाहिँ यो हलको भनाइहरू चाहिँ संसारसम्म फिजाउनको लागि राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मीहरूलाई ज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो कुर्सीभरि हामीले बिहान यो कुर्सी हामीले मिलाएर राख्यौँ। यो कार्यक्रममा कुर्सी मात्रै भएको भए यो कार्यक्रमको शोभा बढ्दैन थियो। तपाईँहरू आएर यो कुर्सीमा बसिदिनु भयो। गरिमा तपाईँहरूको उपस्थितिको लागि विशेष विशेष धन्यवाद दिँदै विशेष गरी सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो आदरणीय जुझारु युवा नेता पूर्व वडा अध्यक्ष मनोज भट्टराईज्यू, हेर्दा सानो हुनुहुन्छ, काले काले, म जस्तै काले काले, छोटे छोटे होइन, तर उहाँको विचार र भिजन धरानको विकास र भविष्यको लागि उहाँ दुई कार्यकाल चाहिँ वडा अध्यक्ष हुनुभयो र धरान सत्रमा तपाईँ जान सक्नुहुन्छ उहाँले कतिको विकास गर्नुभयो। सामाजिक सञ्जालमा उहाँलाई गुइठे के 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 भनेर नाना थरी भने तापनि तपाईँले उहाँले विकास गर्नुभयो कि भएन त तपाईँले धरान वडा नम्बर 17मा गएर तपाईँले हेर्न सक्नुहुनेछ, झलक्क देख्नुहुन्छ। किनकि हामी बुझ्ने र सचेत नागरिक भएको हिसाबले तपाईँहरू 17मा जान सक्नुहुनेछ। त्यो कारणले पनि उहाँले धरानको भविष्य र हरेक विकासको लागि उहाँले हरेक कदम चाल्न सक्नुहुनेछ भन्ने भन्न चाहन्छु। र तपाईँहरूले तारामै तपाईँहरूको अमूल्य मत दिएर उहाँलाई विजय गराइदिनु होला, गराउनु होला भन्न चाहन्छु। र विशेष गरी यो कार्यक्रममा सबैजना तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको यो विशेष कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र कार्यक्रम सकेपछि मिठो भोजन लिएर तपाईँहरू जानु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त।